र हामीले अब यही हो हाम्रो धर्म, हाम्रो संस्कृति हैन, परम्पराहरूलाई जगेर्ना गर्नलाई हामी लागि परेको छौँ हैन। कति कुराहरू हामीले कति कुरा हैन धेरै कुरा बुझेको छैनौँ, बुझ्नु छ। यसरी
82 सालको ओको चन्दी पूर्णेदा कैका ओको दिन भनेदेखि पापा मामामा चाहिदेखि पामा सोडाको न कैका पनि उम्साङो मुम्गे है रिङ्कानो वडा हाम्रो रुमडाली भानिज कहाँ चामलिङ्गे मेलो छ बाडो सल्लाह तिरानो वो कैका वो एकमत तिरकानो ओको राई राई भेला तिरकानो वो उम्साङो पुर्ने पुर्नेडा चन्दी पुर्ने पुर्नेडा मुम्मे है।
हाम्रो मामाले जुन अघि प्रस्ताउनु भयो आफ्नो भाषामा, मातृभाषा आफ्नो भाषामा प्रस्ताउनु भयो। अब त्यसमा के भने अब हाम्रो यो उँधौली उभौली हुन्छ। जस्तै हाम्रो उँधौली चाहिँ अब मङ्सिरे पूर्णिमा हामी उँधौली गर्छौँ। अब यो आज चाहिँ जुन हामीले सम्पन्न कार्यक्रम गऱ्यौँ यो चाहिँ हाम्रो उभौली हो। र यसमा चाहिँ हामी अब टाढा टाढा रहेका, टाढा त के भनेर एउटै गाउँमा पनि नचिनेको अवस्था थियो। अब कोही अलिक परतिर, कोही अलिक वर, छिमेकीमा पनि त्यस्तो हाम्रो गाढा प्रगाढ चाहिँ सम्बन्ध थिएन। तर अब हामीले जुन आजभन्दा 2 वर्ष अगाडि चाहिँ एउटा राई समाज निर्माण गऱ्यौँ, राईको एउटा समूह खडा गऱ्यौँ। समूह खडा गरे पश्चात हामीलाई अहिले धेरै सजिलो भएको छ। हामी एक आपसमा धेरै नजिक पनि छौँ र यो मनाउँदै आएको चाहिँ आज ठ्याक्कै 2 वर्ष भयो। पोहोरको साल हामीले उँधौली उभौली मनायौँ, त्यसपछि मङ्सिरे पूर्णिमा चाहिँ हामीले फेरि उँधौली मनायौँ र आज फेरि हामीले उभौली मनाएका छौँ। र आज चाहिँ हाम्रो यो जुन 2082 सालको उभौली पर्व आज समापन सकिएको छ। आज अब यो केटाकेटीहरूलाई पनि हामीले नचाएको छौँ। यसो हामी सानो प्रयास हो, धेरै त हामी जान्दैनौँ, भर्खरै सुरुवात भएको हाम्रो यो र सानो प्रयास हो। अब त्यही भएर चाहिँ हामी अहिले धेरै नजिकैको छौँ, नजिक छौँ र अब त्यही चाहिँ हामीलाई अब अलिकति सौभाग्य।
सेवा सेमुना सबैजनालाई। आज 2082 साल वैशाखे पूर्णिमा हामीले उभौली पर्वको उभौली हामीले भूमि पूजा हामीले चाहिँ यो किराँतीहरूले अब हाम्रो पुर्खाहरूदेखि चाहिँ भूमि पूजा गरेर ल्याइराख्नु भएको हैन। बिचमा हामी झन्डै हरायौँ, ओझेलमा पर्यो हैन, कति बुझिएन, कति बुझाउने थिएनन्। तर जब हामी जसरी हामी यसरी राईहरूको एउटा समूह बनाएर हाम्रो चाहिँ अब रीतिथितिहरू हामीले बिर्सिसकेको थियौँ, त्यसलाई चाहिँ बिर्सिनु हुँदैन भनेर चाहिँ हामीले अहिले उधौली उभौली पर्व मनाउँछौँ।
हाम्रो कुलै जस्तो
उधौली भनेको चाहिँ अब मङ्सिरे पूर्णिमा हो, उभौली चाहिँ वैशाखमा। किन मनाउँछौँ हामीले उभौली उधौली भन्दा चाहिँ उभौलीमा चाहिँ अब हामीले बाली नाली लाउने हैन, बाली नालीहरू लगाउने, प्राकृतिकको एकदम राम्रो सबै राम्रो होस् बाली नाली लगाउनु पर्छ, बाली नाली राम्रो होस्, के अरे बाढी पहिरो नै नलैजाओस्, यस्तै सबैको राम्रो होस् भनेर उभौली गरिन्छ। अनि उधौली भनेको चाहिँ फेरि मङ्सिरमा अब ल बर्खा काट्यौँ, सबैजना राम्रै भयो, बाली नाली पाक्यो, अब हामीले बाली थन्क्याउनु पर्छ है भनेर चाहिँ एउटा सह मागेर उधौली मनाउने गर्छौँ। यसरी नै मनाउँदै आइराखेको छौँ। हामीले अझै बुझ्नुपर्ने धेरै छ हैन, जान्नुपर्ने धेरै छ, यसो सिक्दैछौँ। यसरी नै अब जानी नजानी हामीले गर्दैछौँ, सिक्दैछौँ अब हैन। अरू अब जति जान्ने बुझ्नेहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई यसो होइन त्यसो हो भनेर सल्लाहहरू पाउनु हामीलाई जरुरी छ हैन। हामीलाई नजानेको खण्डमा सिकाइदिनु होला, बुझाइदिनु होला। अब तरिकाहरू कति त अब हामीलाई थाहा छैन हैन। अब हाम्रो आउने भावी पिँढीहरू हाम्रो अब भनौँ न छोरा नाति नतिनाहरूलाई हामीले सिकाउनु पर्ने, हामीले पहिला सिकेर उनीहरूलाई पनि सिकाउनु पर्छ। र अब नानी बाबुहरूले पनि अलिकति आफूभन्दा उँभोको अग्रजहरूको भनाइहरू सुनेर अघि बढ्नु होला भनेर चाहिँ म भन्छु। र हामीले अब यही हो हाम्रो धर्म, हाम्रो संस्कृति हैन, परम्पराहरूलाई जगेर्ना गर्नलाई हामी लागि परेको छौँ हैन। कति कुराहरू हामीले कति कुरा हैन धेरै कुरा बुझेको छैनौँ, बुझ्नु छ। यसरी नै बुझ्दै सबैजनाले एकअर्कामा हैन साथ गरागर गरौँ, अघि बढौँ, सबैले बुझौँ आफ्नो धर्म आफ्नो संस्कृति के हो, भनेर बुझ्नुपर्ने जरुरी छ। हामीले आशा अपेक्षा राखेको छौँ, यो अरू अरू अग्रजहरूबाट पनि हामीले धेरै ज्ञानहरू पाउँछौँ, सल्लाह सुझाव पाउँछौँ भन्ने आशा राखेको छौँ।
ल।
सेवा सेमना सबैजनालाई नमस्ते भन्नु पर्यो।